अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल बैशाख महिनाको 22 गते बुधबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेको छ, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। आजको विशेष कुरा रहेको छ नेपालमा यो 2078 सालमा ग्रहणको प्रभाव, दुष्प्रभाव कस्तो रहन्छ, कहाँ कहाँबाट देखिन्छ आधिकारिक कुराकानी राख्ने प्रयास गर्छौं। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2021 मे महिनाको 5 तारिक बैशाख कृष्ण नवमी तिथि पर्दैछ। नेपाल सम्बत 1141 चौला गा नवमी, सूर्योदय बिहान 5:21, सूर्यास्त साँझ 6:39, दिनमान 13 घण्टा 18 मिनटको, धनिष्ठा नक्षत्र, गर करण, ब्रह्म योग र कुम्भ राशिमा चन्द्रमा। कुम्भ राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कुम्भ नै राशिका जन्मनेछन्। मात्रा, समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ। राशि कुम्भ नै हुन्छ। बोलाउने नाम, चिनाको नाम, स्कुलमा लेख्ने नाम, पासपोर्टमा नागरिकतामा लेख्ने नाम कुम्भ नै राशि बनाइदिनु होला। त्यसो हुँदाखेरि भगवानले दिने आशीर्वाद, ग्रहले दिने किरण, समाजले दिने कामना एउटै ठेगानामा पर्छ। अन्यथा अलग अलग भयो भने कुरा बिग्रन्छ। यो कुरा विचार गरिदिनु होला। सँगसँगै आज जन्मिएका शिशुको यस किसिमको चिना बन्छ र अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा दशा अन्तर्दशा पनि विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईले घरमा बसी बसी हेर्न सक्नुहुन्छ। आज जन्मिएका शिशुको आद्य दशा मंगल दशा रहने भएका कारणले गर्दा न्वारानको दिनमा मंगलको मन्त्र ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै हरेक व्यक्तिको जन्मकालिक समयका आधारमा केही न केही गुण र केही न केही दोष अवश्य रहन्छन्। आजको बार, आजको महिना, आजको तिथि, आजको नक्षत्रका आधारमा हामीले यो राम्रो र नराम्रो कुरा यहाँ प्रस्तुत गर्दैछौँ र हाम्रो पनि जन्मकालिक समयका आधारमा तिनी बार महिनासँग मिलाएर हामीले आफ्नो आफ्नो गुण र दोष पत्ता लगाउन सक्छौँ र गुणको जागृति अनि दोषको व्यवस्थापनको लागि हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी विभिन्न रङहरू भेला गरेर पूजा गर्न सक्छौँ। सँगसँगै एक वयस्क व्यक्तिले राम्रोको जागृति नराम्रोको व्यवस्थापनका लागि केही औँठी, लकेट, बुटीहरू लगाउन सक्नुहुन्छ। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अनुभवले ज्ञानको दायरा बढाउनेछ भने रचनात्मक कामले आम्दानीको दिगो स्रोत जुटाउन सक्छ। स्थापित व्यवसाय, कृषिकर्म र उद्योगधन्दालाई निरन्तरता दिन सकिनेछ। बिनाकारण अनेक चुनौती सामना गर्नुपर्ला। आयआर्जनका स्रोत प्रशस्तै भेटिनेछन्। व्यवसायमा सोचेभन्दा बढी नै सफलता मिल्नेछ।
वृष राशि,
वृष राशिका लागि पार्टी, पिकनिक वा खानपान समारोहमा सहभागी भइएला। कर्मयोगमा अभिवृद्धि हुनेछ। पैतृक सम्पत्तिमा विवाद आउनुका साथै दाजुभाइमा भागभण्डाको समय रहेको छ। व्यवसाय र कृषितर्फ लगनशीलताले ठूलो काम बन्न सक्छ। सहकर्मीहरूसँग प्रतिस्पर्धा बढ्नेछ। बिनाकारण आफन्तजनसँग टाढिनुपर्नेछ। मातापिताका बारेमा चिन्ता बढ्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि प्रियजनसँग भेटघाट र प्रसन्नताको समय रहेको छ। विभिन्न उपहार समेत पाइएला। आतिथ्यपूर्ण सम्मान पाइनेछ। एक्लोपनाको अनुभूति हुनेछ। राहुको प्रभावले विवाद, धनहानि, लाञ्छना जस्ता समस्या आउन सक्छन्। पारिवारिक असमझदारी, बन्धुबान्धवसँग मनमुटाव र छटपट्टि बढ्ने देखिन्छ भने सामाजिक प्रतिष्ठामा पनि कमी आउनेछ। सावधान रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि आँटले जटिल काम समेत सम्पादन हुन सक्छ। आस मारेको काम बन्नाले उत्साह बढ्नेछ। विद्यार्थीहरूका लागि पढाइ लेखाइको स्तर खस्कनेछ भने पारिवारिक समस्याहरू देखा पर्नेछन्। साझेदारीमा विवाद र पतिपत्नीमा असमझदारी बढ्नेछ। शिक्षा र साझेदारीमा फाइदा हुनेछ। परोपकार र मंगलमय काम सम्पादन गरिएला। मान सम्मान पाइनेछ।
सिंह राशि,
सिंह राशिका लागि प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। रमाइलो यात्राको अवसर जुट्न सक्छ। भ्रमणका बीच मान सम्मान पनि प्राप्त हुने समय छ। पेट र छाती सम्बन्धी समस्याले सताउन सक्छ। विद्यार्थीहरूका लागि अनुकूल समय रहेको छ। धेरै रोकिएका काम बन्नेछन् भने बौद्धिक कार्यमा सफलता मिल्नुका साथै पढाइमा प्रगति हुनेछ। अतिरिक्त आम्दानी पनि बढ्नेछ।
कन्या राशि,
कन्या राशिका लागि तर्कशक्ति बढ्नुका साथै बौद्धिक क्षमता प्रदर्शन गर्ने बेला छ। प्रयत्न गर्दा अध्ययनका लागि विदेश यात्राको सम्भावना रहेको छ। नयाँ उद्योग धन्दाको थालनी गर्न सकिनेछ। समाजसेवा र परोपकारका कार्य गरिनेछ। आय आर्जनको कमीले ठूलो प्रगतिमा बाधा पुग्नेछ। उत्तम रोजगारी, नोकरीमा प्रवेश वा पदोन्नतिको सम्भावना पनि छ। दिउँसो पख अनुकूल स्थानान्तरणको पनि योग रहेको छ। प्रयास जारी राख्नुहोला।
तुला राशि,
तुला राशिका लागि सहयोगीहरूको भावनालाई व्यवस्था गर्दा समस्या देखा पर्नेछ। सन्तानबाट फाइदा र सुख मिल्ने योग छ। रोकिएका काम सुरु हुनेछन्। स्वास्थ्यमा बाधा, काममा झमेला र आफन्तबीच असमझदारी बढ्ने देखिन्छ। झुटा आरोप आइलाग्नेछन्। बाहिरी यात्रा र प्रवासमा हुनेहरूका लागि निकै समय अनुकूल रहेको देखिन्छ। सहयोगी वा अनुयायीले समेत प्रतिस्पर्धा गर्न थाल्नेछन्। यी सबै कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि धेरै परिश्रमबाट थोरै लाभ मिल्ने योग छ। घर खर्च पनि बढ्नेछ। ठूलो लगानीबाट कम मात्र फाइदा हुनेछ। साना व्यक्तिको सहयोगले ठूलो फाइदा उठाउन सकिनेछ। शिक्षामा राम्रो प्रगति हुनेछ। बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसर पाइने समय छ। जीवनसाथी र सन्तानका तर्फबाट भौतिक सम्पत्ति लाभ हुनेछ। घर जग्गा जोड्ने मौका छ।
धनु राशि,
धनु राशिका लागि व्यवसायमा केही उतार चढाव आए पनि अन्ततः फाइदै हुनेछ। साथीभाइले साथ दिनेछन्। पढाइमा अनुकूल समय रहेको छ। नयाँ नोकरी प्राप्ति वा पदोन्नतिको सम्भावना रहेको छ। व्यापार व्यवसाय विस्तार हुनेछ। विश्वासमा पारेर धोका दिनेहरूले सताउनेछन्। रोकिएका काम बन्न थाल्नेछन्। परोपकार र सामाजिक काममा रुचि जाग्नेछ। पठन पाठनमा पनि प्रगति हुनेछ।
मकर राशि,
मकर राशिका लागि साझेदारीमा पनि सम्बन्ध बिग्रनाले यदाकदा अप्ठ्यारोमा परिनेछ। परिश्रमबाटै घर जग्गा वा स्थिर सम्पत्ति जोड्ने समय छ। स्थायी सम्पत्ति आर्जन गर्ने समय रहेको छ। सामाजिक प्रतिष्ठा बढ्नेछ। मान सम्मान पाइनेछ। जीवनसाथीबाट पाइने साथ र सहयोगीहरूको मद्दतले काम सहजै सफल हुनेछन्। विद्यार्थीहरूका लागि विशेष उपलब्धिमूलक समय रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि बुद्धिको उपयोगले काम लिने समय छ। प्रतिस्पर्धीहरूलाई पछि पार्दै विशेष अवसर हात पार्न सकिनेछ। स्थायी सम्पत्ति जोड्ने समय रहेको छ भने नयाँ नोकरी, पदोन्नति वा अनुकूल स्थानान्तरणको सम्भावना रहेको छ। बुद्धि विवेकको उपयोग गर्न नसकिएला। दिउँसो पख बोलीको गलत अर्थ लाग्ने, विवादमा परिने र आर्थिक संकटले सताउने योग छ। बेलुकी पख यो कुरा विचार गर्नुहोला। शक्तिमा अंकुश लाग्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भाग्य बलवान रहनेछ। रमाइलो यात्राका बीच आतिथ्यपूर्ण सम्मान पाइनेछ। व्यवसायमूलक भ्रमण गर्ने समय छ। कृषि र पशुपालनमा सामान्य र उद्योग तथा व्यापारमा राम्रै लाभ मिल्ने देखिन्छ। आम्दानीका विभिन्न माध्यम फेला पर्नेछन्। सामाजिक पक्ष सबल बन्नुका साथै मान सम्मान पनि पाइनेछ। आयआर्जनका स्रोत बढ्नेछन्। आजलाई विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:56 देखि बिहान 8:03 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अमृत बेला, गुरु होरा सँगसँगै जस्तो पर्दछन्। साथै अर्को राम्रो समय चाहिँ बिहान 10:52 देखि बिहान 11:31 सम्म रहन्छ। यो समय शुभ बेला र अभिजित मुहुर्तको समय हो। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल खराब समय चाहिँ आजका लागि दिउँसो 12:01 देखि दिउँसो 1:40 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा व्यवधान, मुद्दा मामिला झैझमेला दिन सक्छ भनेर यसरी बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। नेपालको पूर्व भागमा हुनुहुन्छ, पश्चिम भागमा हुनुहुन्छ, केही समय छिटो अनि ढिलो यी समयहरू सुरु हुने अनि अन्तिम हुने हुन्छन्। विदेशमा हुनुहुन्छ भने त्यहाँको सूर्योदय सूर्यास्त हेरेर मात्र यी समयहरू पत्ता लाग्छन्। तपाईँले विशेष काम गर्नुपर्दैछ।
भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै विशेष काममा हात हाल्नुहोला। हामीसँग सम्पर्क गर्नुपर्छ, हामीलाई कुनै चिना कुण्डली वास्तु साहित्य मुहूर्त हेराउनुपर्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। 98 41 40 50 73 हाम्रो मोबाइल नम्बर हो। यही नम्बरमा वाट्सएप भाइबर पनि सञ्चालन गरेका छौँ। तपाईँले टाढाबाट सम्झँदा 9841405073 यही नम्बरमा गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। गर्भवती महिलाले भने यात्राका क्रममा दुर्घटनाको सम्भावना रहँदैन सबैका लागि। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नु राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ मन्दिर, चैत्य, गुम्बा, चर्च तपाईँले पूजा गर्ने कुनै पनि आस्थाको केन्द्र रहेको छ भने परिक्रमा गर्नु, साना केटाकेटीलाई खुसी बनाउनु, चराचुरुङ्गीलाई चारो दिनु वा माग्ने मान्छेलाई खानेकुरा खान दिनु वा बोट बिरुवामा पानी लगाउनु अनि यात्रामा जानु तपाईँको यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। आजका लागि साहित्य जुरेका राम्रा कामहरूमा तपाईँका लागि चातुर्य भनेको बुद्धि लगाएर गर्ने काम, दक्षता सिप सिकेर गरिने काम, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, सुन चाँदी तामा पित्तल फलामका सामग्रीहरू बनाउन, जागिर प्रारम्भ गर्न, वाद विवाद, पन्ना, हरियो वस्तुको काम आजलाई राम्रो साहित्य जुरेको काम हो। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा। विक्रम सम्वत 2078 सालमा ग्रहणहरूको नेपालमा पर्ने प्रभाव भनेर आज हामीले विशेष कुराकानी लिएर उपस्थित भएका छौं। 78 सालमा नेपालबाट प्रत्यक्ष दृश्य रूपमा ग्रहण छैन, तर संसारमा भने 2078 सालमा चारवटा ग्रहण देखिनेछन्। अरू स्थानमा जहाँबाट ग्रहण देखिन्छ त्यहाँ मात्रै दोष लाग्छ, नदेखिने ठाउँमा ग्रहणको दोष पनि लाग्दैन, सूतक पनि हुँदैन, गुण पनि हुँदैन। यस अर्थमा कहिलेकाहीँ विभिन्न सञ्चार माध्यममा विभिन्न किसिमका कुराहरू आउँछन्। ओहो यो त यस्तो ग्रहण, अरे यसले मालामाल गर्छ, अरे महाकरोडपति बनाउँछ, अरे के के न हुन्छ, अरे यो विभिन्न किसिमका भ्रामक कुराहरू आइरहेका हुन्छन्। यस्ता किसिमका भ्रामक कुराहरूमा नलाग्नका लागि आग्रह गर्छौं। वर्षमा कुन राशिलाई मालामाल, महामालामाल, धेरै मालामाल के के नहुने हुने हुँदाखेरि वर्षभरिमा सबै राशिहरू मालामाल हुन्थ्यो होला, सबै व्यक्तिहरू मालामाल हुन्थ्यो होला, यो कुरा विचार गर्नुपर्छ। तर यो विक्रम सम्वत 2078 सालको जेठ महिनाको 12 गतेको दिनमा, बिहिबारको दिनमा, वैशाख शुक्ल पूर्णिमाको दिनमा ग्रहण नेपाली आकाशमा चन्द्रोदय हुनुभन्दा अलिकति अगाडि नै ग्रहण मोक्ष हुने भएका कारणले गर्दा यहाँ नदेखिने नपर्ने त्यस्तोलाई चाहिँ मान्दिय भन्छ। यो भन्नु भनेको चाहिँ चन्द्रमाको किरणलाई मात्रै छेल्ने अवस्था, किरण मलिन हुने अवस्था रहन्छ, तर यसले विशेष दुष्प्रभाव वा विशेष शुभ फल दिँदैन। आउँछ त्यो बेलामा विशेष कुराहरू आउँछन्, बजारमा खुब के के नहुन्छ भनेर आउँछन्, तर त्यस्तो भ्रममा नपर्नका लागि हामी अग्रिम रूपमा आग्रह गर्छौं। यो आधिकारिक कुरा हो। नेपाल पञ्चाङ्ग निर्णायक समितिले निर्णय दिएर प्रकाशित हुने पञ्चाङ्गहरूमा यो उल्लेख गरिएको छ र यसमा साह्रै धेरै विद्वान विदुषीहरूले छलफल गरेर पत्ता लगाएर प्रकाशन गर्नुभएको कुरा यहाँनिर राख्यौं। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेशन र विभिन्न पत्र पत्रिकामा पनि हाम्रा कुरा राम्रा कुराहरू प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि सुन्न हेर्न सक्नुहुनेछ, हामीलाई सम्झन सक्नुहुनेछ। यदि तपाईँ पनि कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ भने र हामीसँगबाट केही कुराहरू प्रकाशन प्रसारण गराउन चाहनुहुन्छ भने हामी सहयोगी संस्थाका रूपमा काम गर्न सक्छौं, सम्पर्क गर्न सक्नुहुन्छ। हामी अग्रिम रूपमा उपलब्ध गराउँछौं, कपिराइट लगाउनेवाला छैनौं, शुल्क लिनेवाला दिनेवाला छैनौं। यो कुराकानी रहेको छ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौं। उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौं। यसको पछिल्लो अपडेट तपाईँले ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ वा यसका अभियन्ता हुनुहुन्छ सुशील अधिकारीज्यू, वासुदेव अधिकारीज्यू, स्वयंमा दृष्टिविहीन साथीहरू हुनुहुन्छ। उहाँहरूले राम्रो काम गर्नुभएको छ समाजमा।
यस अर्थमा उहाँको मुक्त कण्ठले हामी प्रशंसा गर्छौं। सिधै टेलिफोन गरेर के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, हामी पनि सरसहयोग गर्न सक्छौं भनेर बताउन सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 9851003612 यो नम्बर रहेको छ। सँगसँगै हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। यो व्यवसाय हो। laminepal.com नाम गरेको फेसबुक पेजमा गएर भित्री म्यासेज छोड्नुभयो भने त्यहाँबाट तपाईले सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईलाई चाहिने योग्य वर वा वधुको खोजी गर्न सक्नुहुन्छ। हामी सँगसँगै सामाजिक काम अनि धार्मिक काम, पूजा पाठ गर्छौं र हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाई यदि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न सक्नुहुन्छ। हामीलाई कुनै सुझाव प्रतिक्रिया लेख्न सक्नुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ लेख्न सक्नुहुन्छ। तपाईका लागि हामी आगामी दिनमा विशेष कुराहरू राख्नेछौँ। सँगसँगै हाम्रा कुनै पनि भिडियोहरू तपाईले सेयर गर्नुभयो भने तपाईका लागि हामी निशुल्क रूपमा चिना हेर्नेछौँ र हामीलाई कुनै माध्यमबाट त्यो सेयर गरेको स्क्रिनसट पठाइदिनुहोला। यति कुराकानी राख्यौं। आजका लागि म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।